नमस्कार, म वालकृष्ण लिम्वु, सहायक प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय तेह्रथुम। अहिले बजारमा जुन खालको खाना पकाउने ग्यासदेखि लिएर विभिन्न खाद्यान्नहरू चाहिँ अभाव भएको भन्ने सामाजिक सञ्जालमा केही गुनासाहरू आएको छ। त्यसलाई हामीले सम्बोधन गर्ने क्रममा आज सम्बन्धित व्यापारी, व्यवसायी, उद्योग वाणिज्य सङ्घ लगायतका महानुभावहरूको उपस्थितिमा बैठक बसी सम्पूर्ण विवरणहरू चाहिँ लिएर चाहिँ हामीले एक खालको निर्णय पनि गरेका छौँ। र खाना पकाउने ग्यासको सन्दर्भमा प्रिमा र रिजालको ग्यासको अभाव नभएको, कोशी ग्यासको सन्दर्भमा आधा भरिएको ग्यास अबको 2 दिनभित्रमा उपलब्ध हुने बेहोरा पनि जानकारी गराउन चाहन्छु। र यहाँहरू उपभोक्ताहरूलाई पनि मेरो एउटा के अनुरोध छ भने, ग्यासको अभाव हुँदै गर्दाखेरि चाहिँ अब 2-3 महिना लम्बिन सक्छ, 4-5 महिना जान सक्छ भनेर यहाँहरूले पनि दुई चारवटा ग्यास चाहिँ स्टक गरिदिने हुनाले चाहिँ त्यस्तो किसिमको व्यवहारले चाहिँ अन्य उपभोक्ताहरूलाई पनि असर पर्ने हुनाले यहाँहरूले पनि सदाझै सामान्य हिसाबले चाहिँ उपभोग गरेर चाहिँ स्टक नगरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। स्टक गरिदिँदा चाहिँ अन्य उपभोक्ताहरूलाई पनि असर पर्ने कुरा यहाँहरूलाई पनि सर्वविदितै रहेको छ भन्ने पनि आशा गर्दछु। र अर्को कुरो, हाम्रो व्यापार व्यवसाय र उपभोक्ताहरूले चाहिँ सबै कुरो चाहिँ केही कुराहरू चाहिँ जानकारी लिन परेमा र गुनासो राख्न परेमा सिधै जिल्ला प्रशासन कार्यालय तेह्रथुममा सम्पर्क गर्न पनि अनुरोध गर्न चाहन्छु। पेट्रोलियम पदार्थ चाहिँ हाम्रो सदा चाहिँ सामान्य रूपमा चलिरहेको छ र यसको अभाव नहुने पनि विक्रेता महानुभावहरूले बताउनु भएको छ। र पेट्रोलियम पदार्थ चाहिँ यहाँहरूले अनधिकृत रूपमा चाहिँ बोतलमा भरेर लगेर चाहिँ घरमा स्टक नराखिदिनु होला। अब चैत वैशाखको मौसम छ, हावाहुरीदेखि लिएर डढेलोको सिजन भएको हुनाले त्यसले चाहिँ थप क्षति हुने हुनाले यहाँहरूले पनि सजग भई अनधिकृत रूपमा चाहिँ बोतलमा स्टक गरेर नराखिदिनु हुन पनि जिल्ला प्रशासन कार्यालय हार्दिक अनुरोध गर्दछ। धन्यवाद, नमस्कार।